स्वाभिमानी नेपाली च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र त्यसैगरी दायाँपट्टिको बेल आइकनमा थिचेर क्लिक गरिदिनु होला, जसले गर्दा तपाईले नयाँ नयाँ भिडियोहरू तुरुन्तै पाउनुहुनेछ।
आज म यहाँहरूलाई कुखुरा पालन व्यवसाय सम्बन्धी जानकारी दिन गइरहेको छु। पक्कै पनि नेपाली युवा साथीहरू नेपालमै काम नपाएर भनौँ या कुनै उपाय नपाएर दिनौँ 1400-1500 जना लामो रूपमा विदेशिने क्रम बढ्दो छ नेपालमा। नेपालीहरूको बाध्यता पनि हो। पछिल्लो समय केही युवाहरू विदेशबाट स्वदेश फर्केर वा स्वदेशमै भएका युवाहरूले आफ्नै देशमा आफ्नै माटोमा विदेश बराबर परिश्रम गरियो भने उहाँको बराबर बढी आम्दानी गर्न सकिन्छ भन्ने मनसायका साथ जुन गर्नुभएको छ र गरेर देखाउनु भएको पनि छ। त्यही भएर मैले आज यो सानो भिडियो बनाउन गइरहेको छु। विशेषतः यो कुखुरा पालन सम्बन्धी छ। नेपालमा कुखुरा पालन सम्बन्धी जानकारी पाउनको लागि विभिन्न समयमा तालिम पनि लिन सकिन्छ। आज मैले तपाईहरूलाई युट्युब च्यानल मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईहरूले ब्रोइलर चल्ला पाल्ने सोच बनाउनु भएको छ भने तपाईहरू खटेर लाग्नुपर्नेछ, केही तालिम पनि लिनुपर्ने हुन्छ। जस्तै हामीले चल्ला ल्याउँदाखेरि 500वटा चल्ला हाल्ने विचार छ भने 500वटा चल्ला किन्नको लागि एउटा चल्लाको 80 रुपियाँ पर्छ भने 500 चल्लाको जम्मा 40,000 पर्यो। 40,000 भयो भने हामीले चल्ला किन्छौँ 500वटा। त्यसै गरी 1000वटा चल्ला पाल्ने सोच छ भने एउटा चल्लाको 80 रुपियाँको दरले 80,000 गयो, 1000वटा चल्लाको लागि 80,000। त्यसै गरी 1500 चल्ला पाल्ने सोच बनाइरहनु भएको छ भने 1500 इन्टु 80 गऱ्यो भने 1,20,000 चल्ला खरिद गर्दा 1500वटा चल्लाको। त्यसै गरी 2000वटा चल्ला पाल्ने सोच बनाउनु भएको छ भने 2000 इन्टु एउटा चल्लाको 80 गर्दाखेरि 1,60,000। 2000 चल्ला पाल्नको लागि चल्लालाई मात्रै 1,60,000 खर्च हुन्छ। 1500 पाल्नको लागि 1,20,000 खर्च हुन्छ। 1000वटा पाल्नको लागि 80,000 खर्च हुन्छ र 500वटा चल्ला पाल्नको लागि 40,000 यो त चल्लाको लागि मात्रै खर्च हुने कुरा भयो। त्यसै गरी अब दाना चाहियो फेरि चल्लालाई। 500वटा चल्लाको लागि उसले 45 दिनमा 40 बोरा दाना खाँदो रहेछ। 40 बोरा दाना एउटा बोराको 2750 को दरले 40 बोराको 1,10,000 भयो। त्यसै गरी 1000वटा चल्लाको लागि 45 दिनमा 80 बोरा करिब करिब 80 बोरा खाँदो रहेछ। 80 बोरा खायो भने जम्मा 2,20,000 को दाना खायो। त्यसै गरी 1500 चल्लाको लागि 120 बोरा दाना चाहियो। 120 बोरा दानाको 3,30,000 गयो। त्यसै गरी 2000वटा चल्लाको लागि 160वटा बोरा चाहियो। 160वटा बोरा किन्नको लागि 4,40,000 रुपियाँ चाहियो। त्यसै गरी औषधितर्फ 500वटा चल्ला पाल्नु पर्यो भने अनुमानित 45 दिनसम्म औषधि 5,500 को खर्च भयो। त्यसै गरी 1000 कुखुरा पाल्ने सोच भयो भने औषधि खर्च 11,000 भयो। त्यसरी 1500 कुखुराको लागि औषधि खर्च 16,500 भयो। त्यसै गरी 2000 कुखुराको लागि औषधि खर्च जम्मा 22,000। त्यसपछि भुस, हामीलाई ब्रोइलर पाल्नु पर्यो भने भुस बिछाउनु पर्ने हुन्छ भुइँमा। त्यो भुस किन्नु पर्दाखेरि 500वटा कुखुराको लागि 7,500 को भुस चाहिन्छ। त्यसै गरी 1000वटा कुखुरा पाल्नको लागि 15,000 चाहिन्छ भुसको लागि। 1500 कुखुरा पाल्नको लागि 22,500 चाहिन्छ। त्यसै गरी 2000 कुखुरा पाल्नको लागि 30,000 को भुस किन्नुपर्छ। अन्य खर्च छुट्याउनुपर्छ हामीले। 500 कुखुराको लागि अन्य खर्च 6,000 राखिदिउँ। त्यसै गरी 1000वटा कुखुराको लागि अन्य खर्च 12,000 राखिदिउँ। 1500 कुखुराको लागि अन्य खर्च 18,000 राखिदिउँ। 2000 कुखुराको लागि अन्य खर्च 24,000 राखिदिउँ। अब कुल खर्च 500वटा कुखुरा पाल्नुभयो भने तपाईँको कुल खर्च हुने भनेको रकम 1,69,000 हुन्छ भने 1000 कुखुराको लागि जम्मा खर्च 3,38,000 हुन्छ। त्यसै गरी 1500 कुखुरा पाल्नको लागि 5,07,000 खर्च हुन्छ। त्यसै गरी 2000 कुखुरा पाल्नु पर्यो भने 6,76,000 खर्च हुन्छ। यति गरिसकेपछि हामीले 45 दिनसम्म कुर्न पर्छ त्यसको आम्दानीको लागि। अब आम्दानीको हिसाब गर्नुपर्दाखेरि 45 दिनमा हामीले जब बेच्दासम्म, चल्ला हालेदेखि बेच्दासम्म कति आम्दानी हुन्छ त? 500वटा चल्ला हाल्छौँ हामीले खोरमा। 500वटामा यदि 75वटा मर्ला बढीमा बढी राम्रोसँग ध्यान दिएर राम्रोसँग स्याहार सुसार गरेर एकदम ड्युटिफुल भएर खटिएर चल्ला पालनमा लाग्यौँ भने 500वटा चल्लामा जम्मा 75वटा मरे पनि जम्मा हाम्रो बाँकी बेच्दासम्म 425वटा रह्यो। 425वटा एउटा चल्ला 2.2 केजी भयो भने 425 चल्लालाई इन्टु 2.2 गरिदिनुहोस्, तपाईँको 935 केजी भयो, टोटल 935। अब बजारमा रेट कहिले बढी कहिले कम पनि हुनसक्छ। पर केजीको 250 को दरले 935 केजीको इन्टु 250 गरिदिउँ, जम्मा हाम्रो 935 चल्लाबाट 45 दिनमा 2,37,750 आम्दानी हुने भयो। त्यसै गरी भुसबाट हामीले 5,000 करिब करिब आम्दानी गर्न सक्छौँ। त्यसै गरी कुल आम्दानी भनेको हाम्रो 2,38,750 हुन्छ। 500वटा चल्लाबाट हामीले कुल आम्दानी 2,38,750 गऱ्यौँ। त्यसै गरी हाम्रो खर्च भएको थियो 1,69,000 भने अब खुद नाफा फाइदाबाट के अरे खुद नाफाबाट तपाईँको खर्च घटाइदिनुहोस्, तपाईँको खुद नाफा 45 दिनको आउँछ। 500वटा चल्लाबाट जम्मा आयो 69,750। ल भन्नुहोस्, तपाईँको 45 दिनमा जम्मै 500वटा चल्ला पाल्यौँ भने मात्रै पनि हामीले 69,750 रुपियाँ नाफा चोखो कमाउन सक्छौँ। 69,750 कमाउनको लागि विदेश जानको लागि हामीले दलाली मार्फत भएर 2-2.5 लाख रुपियाँ फोकटमा खर्च गरेर त्यहाँ गएर फेरि दुःख बढी पाउँछौँ। त्यसै हिसाबले गर्ने हो भने अब 500कै हिसाबले त्यही हिसाब त्यसैको अनुपातमा हामीले अब 500वटा चल्लाबाट 69,750 फाइदा हो। त्यसै गरी 1000वटा चल्लाबाट हामीले 45 दिनमा 1,39,500 फाइदा खान सक्छौँ। त्यसै गरी 1500 चल्लाबाट हामीले जम्मा बेच्दासम्म 45 दिनपछि बेच्दासम्म 2,09,250 रुपियाँ नाफा लिन सक्छौँ। त्यसै गरी 2000वटा चल्लाबाट हामीले 45 दिनमा बेच्दासम्ममा 2,79,000 नाफा खान्छौँ। ल हेर्नुहोस्, 2,79,000 नाफा खानलाई हामीलाई 45 दिनमा विदेशमा गाह्रो पर्छ, कुनै पनि देशमा अलिक गाह्रै पर्छ। त्यस कारणले गर्दाखेरि हामीले मेहनत गरेर खटियौँ भने विदेशभन्दा पनि धेरै गुणा नाफा नेपालमै गर्न सक्छौँ। त्यस कारणले विदेशी नै साथीहरू कतिपय त्यस्तो सोच बनाइरहनु भएको छ भने कृपया त्यो सोचलाई आजैबाट त्यागिदिनुहोस्। तपाईँको मानसपटलबाट खटिएर लाग्नुहोस्, पक्कै पनि हुन्छ, नहुने भन्ने कुरै हुन्न। ध्यान दिनुपर्छ, तर चोकाभरमा गर्नु भएन। तालिम लिनुहोस्, औषधिको बारेमा, चल्लाको बारेमा, होइन, दानाको बारेमा तालिम लिनुहोस्। तालिम लिएर लगानी गर्नुहोस्, पक्कै पनि विदेशमा भन्दा पनि धेरै गुणा प्रतिफल हामीले नेपालमै कमाउन सक्छौँ। हस् त, आजलाई यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने माथि रातो बटनमा सब्सक्राइब लेखिएको छ, त्यो सब्सक्राइब बटनमा थिचिदिनु होला र दायाँतिरको बेल आइकनमा दबाइदिनु होला, जसले गर्दा मैले हालेका हरेक जानकारीमूलक भिडियोहरू तपाईँले तुरुन्तै पाउन सक्नुहुनेछ र अझै बढी।